एमालेमा आफ्नो सदस्यता नै रोकेका अध्यक्ष केपी ओलीसँग प्रतिस्पर्धा गर्न पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी संगठित रूपमै मैदानमा उत्रिएकी छन्। एमाले विधान महाधिवेशनको पूर्व सन्ध्यामा बिहिबार नयाँ बानेश्वरमा सम्पर्क कार्यालय उद्घाटन गर्दै भण्डारीले ओली जनताको बहुदलीय जनवाद कार्यान्वयनमा असफल भएको इङ्गित गर्दै प्रतिस्पर्धाको मैदान नछाड्ने घोषणा गरेकी छन्। ओलीले 6 साउनमा केन्द्रीय कमिटी बैठकबाट निर्णय गराएर भण्डारीको सदस्यतामै रोक लगाएका थिए। तर कसैले रोक्दैमा एमाले राजनीतिमा आफ्नो ब्रेक नलाग्ने चेतावनी दिँदै आएकी भण्डारीले सम्पर्क कार्यालय स्थापना गरेर नेतृत्वका लागि पाइला चालेकी हुन्। उक्त कार्यक्रममा एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्षद्वय सुरेन्द्र पाण्डे र युवराज ग्यावाली, स्थायी समिति र केन्द्रीय समितिका केही नेताका साथै धेरै पार्टी सदस्य र नेता कार्यकर्ता भएको बागमती प्रदेश र काठमाडौँ जिल्ला अध्यक्ष सहितलाई साथमा राखेर उनले ओलीसँग प्रतिस्पर्धाका लागि संगठित रूपमै मैदानमा आएको जनाउ गरेकी छन्। आगामी 20 देखि 22 भदौसम्म ललितपुरको गोदावरीमा एमालेको विधान महाधिवेशन हुँदैछ।